गरी कृषिको तथ्याङ्क पहिलाको कुरा गर्दाखेरि एउटै संरचना थियो, जिल्ला कृषि विकास कार्यालय थियो, त्यो अन्तर्गत विभिन्न सेवा केन्द्रहरू थिए। जिल्लाको एकीकृत कृषि तथ्याङ्क राख्ने सम्पूर्ण दायित्व कृषि विकास कार्यालयकै हुन्थ्यो। अहिले के छ, अहिले नयाँ संरचना छ, स्थानीय तहहरू छ। हामीले जस्तो यसको कृषि तथ्याङ्कमा समस्या छ भन्ने जवाफ रिता मगरको क्वेसनबाट पनि आइसकेको छ। उहाँले रामेछाप नगरपालिकामा रैथाने गहत कति उत्पादन हुन्छ भनेर डाटा माग्दै गर्दा खोज्दै गर्दा उहाँले पाउनुहुन्न। भनेपछि स्थानीय तहमा त्यो डाटा छैन भने कृषि विकास कार्यालयमा कसरी हुन्छ, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ किनभने त्यो संरचनागत रूपमा चाहिँ एउटा फरक सरकार भएको हुनाले जिल्लाको ओभरअल डाटा राख्नलाई त हामीलाई केही न केही वैधानिकता चाहियो नि त। स्थानीय तहबाट केही लिखित डाटा आएर हामीले कम्पाइल गर्ने हो। त्यस कारणले डाटा चाहिँ तथ्यपरक रूपमा स्थानीय तहमा व्यवस्थापन गरिएको छैन। त्यस कारणले ओभरअल जिल्लाको डाटा पनि अलिकति तथ्यपरक छैन। यो चाहिँ
अहिलेसम्मको डेटा त्यसो भए सबै हचुवाको भरमा है सर? त्यसो भए के हो?
यथार्थ हो। यो अहिलेसम्मको डाटा चाहिँ पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि जे जस्तो डाटा थियो त्यसैमा चाहिँ सामान्य परिमार्जन भएको छ। सामान्यतया हामीले विभिन्न स्थान जस्तो अघिल्लो वर्ष पनि हामीले स्थानीय तहका साथीहरूसँग बसेर चाहिँ केही न केही त्यो भनेको जेनरल एजम्सनको आधारमा मात्रै कुनै प्रोसिड्युर फलो गरेर त्यो डाटा चाहिँ अद्यावधिक भएको छैन। यसलाई चाहिँ तथ्यपरक बनाउने के हो त भन्दा स्थानीय तहले एउटा सर्टेन प्रोसिड्युर फलो गरेर आफ्नो स्थानीय तहको बनाउनु पर्यो। त्यो सबै कम्पाइल गरिसके मात्र जिल्लाको चाहिँ त्यो तथ्यपरक डाटा बन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अर्को कुरा मलाई थोरै पिन्च भयो, जस्तो अघि पनि आएको थियो, अनुदान खाएर कतिजना दुबई मलेसिया पुग्यो भनेर एकजना पत्रकारज्यूले क्वेसन गर्नुभएको थियो। म एउटा केस भन्छु। गोकुलगङ्गा गाउँपालिकाको 1 नम्बर वडामा एकजना राम्रो कृषक हुनुहुन्थ्यो। उहाँको राम्रो किवी बगान छ होइन। अनि उहाँ एकदमै उहाँको कृषिप्रतिको लगाव राम्रै देख्यौँ हामीले। उहाँले टनेल बनाउने इच्छा गर्नुभयो, हामीले टनेल दियौँ। उहाँको सँगसँगै अर्को वैकल्पिक व्यवसाय पनि थियो। उहाँले त्यहाँनिर सुमो बस्दो रहेछ, टिकट काउन्टरको रूपमा पनि उहाँले काम गरिरहनु भएको थियो। अस्ति हामी फेरि गयौँ त्यो क्षेत्रमा, उहाँ वैदेशिक रोजगारमा जानुभएको रहेछ। त्यो सबै छोडेर, जबकि उहाँ आफै 40 वर्ष कटेको मान्छे हो, उहाँले सम्भवतः त्यो विदेशको चिल्लो बाटो र अग्ला महल देख्ने रहर छैन होला। त्यस कारणले यो अनुदान खाएर यदि देशमै कृषिकरणमा लाग्दैनन् भनेपछि यसमा कार्यालय, त्यो अनुदान दिने कार्यालय मात्रै जवाफदेही छैन होला, राज्यको हाम्रो अवस्थाले गर्दा पनि होला। यसलाई चाहिँ त्यसरी बुझिदिनु पर्यो है। अर्को कुरा, युवराज सरले चाहिँ हाम्रो तपाईँहरू पेज वेबसाइटमा त्यसपछि आएर के केमा राख्नुहुन्छ, तर मोबाइलमा रिचार्ज गर्न नजान्ने आमाले कसरी सूचना पाउँछिन् त भन्नुहुन्छ। अब त्यो हामीले अब उहाँ जस्तो समुदायमा गएर अथवा त्यो प्रत्येक त्यस्तो इन्डिभिजुअलसँग सूचना त पक्कै नै पुऱ्याउन सक्दैनौँ। त्यसमा त विभिन्न हामी जो जो जहाँ छौँ हाम्रो आफ्नो दायित्व होला नि त होइन। त्यस कारणले हामीले गर्न सक्ने जे जति गरेका छौँ अथाह नै गरेका छौँ, जस्तो सूचना सम्प्रेषण र सार भन्ने लाग्छ। मैले यति नै भने, हस्, धन्यवाद।
मैले भनेको मूल्यमा भने 3000 मेट्रिक जुनार सुन्तला, अमिलो, कागती, भोगटे, लिम्बुवा, सङ्कोत्रो, तिनपाते समेत गरेर
कहाँ कहाँ फल्छ? त्यो कहाँ कहाँ फल्छ भनिदिनु न त, कहाँ कहाँ फल्छ?
रामेछाप जिल्ला र मन्थली नगरपालिका, रामेछाप र मन्थली नगरपालिका 13 वटा उत्पादन हुन्छ। 13 वार्डमै जुनार सुन्तला कागती लगभग उत्पादन हुन्छ। जुनार भनेको जुनार मात्रै होइन, अमिलो जात सम्पूर्ण गर्दाखेरि मैले 20 करोडको तपाईँले हिसाब गर्दाखेरि 50-60 रुपियाँको मूल्यको आधारमा भयो हो। 50 राख्नु भने 15 करोड भयो, 60-70 राख्नु 21 करोड भयो। अब त त्यसलाई 150 रुपियाँ गर्नुहुन्छ भने त पुग्छ 30 करोड फेरि 150 पनि हुन्छ नि फेरि असारमा।
बजार होइन, बजारको मूल्य त आजको भन्ने होला नि सर तपाईँले।
त्यो हिसाबले चाहिँ आजको मूल्य 50ले गर्दा पनि 15-17 करोड हुन्छ।
भयो भयो, मूल्यमा अरू विषय राख्नु एकभन्दा बढी निकाय हुँदाखेरि कहिलेकाहीँ तथ्याङ्कमा समस्या हुनसक्छ, स्थानीय तहको हुन्छ, हामी त्यसलाई
ठिक छ। ल ल, त्यो चाहिँ जिल्लाको लागि पनि गरिया हुन्छ भने सिन्धु साल जस्तै गरेँ मैले पनि, सिन्धु साल जस्तै यो जिल्ला बजेट बढिया होस् भनेर गरेँ।
अरू विषय राख्नु त।
अब अर्को चाहिँ बाख्रा भन्नुभयो, 147वटा बाख्राहरू बनिसकेका छन्। त्यहाँ चाहिँ 150वटा भयो, त्यो 10वटा दरले गरे पनि 7500 बाख्रा हो। यो 93,000 बढी बाख्रा रामेछाप जिल्लामा छन्, 7500 बाख्रा अझै छन्। कोही खोर नबनेको छ भने हजुरले मलाई सुझाव दिनुहोस्, म त्यहाँ अनुमान गर्छु।
खोर बनेर भत्काएको रेकर्ड छ कि बनेको मात्रै राख्नु पऱ्यो नि त्यो पनि।
सम्बन्धित त्यो मलाई मेरो रेकर्डमा छैन, मैले प्राविधिकै प्राविधिक सहित 5 जना आएको थियो तपाईँ
तपाईँले अनुदान दिएको खोर भत्काएर कहाँ पुऱ्याइसक्यो? डोजर लगाइसक्यो कहाँ?
कुन ठाउँमा?
हिँड्नु त्यो देखाइदिइहाल्छु नि, कहाँ कहाँ जाने हो रेकर्ड।
होइन, त्यो हजुरले लेखेर दिनु पऱ्यो, लेखेर दिनु पऱ्यो कहाँ भयो
तपाईँ बनाएको मात्रै रेकर्ड राख्ने, भत्काएको रेकर्ड राख्नु पर्दैन।
सुन्नु, बाख्रा चाहिँ खोर छ बाख्रा छैन के हुन्छ?
हजुर।
खोर छ बाख्रा छैन।
त्यसको लागि हामीले अझै परिचालन हुनु पऱ्यो, अझै हामीले चाहिँ उसलाई उत्साह बढाउनु पऱ्यो, तपाईँले उत्साह बढाउनु पऱ्यो, पत्रकारज्यूहरूले त्यति छ भन्नु पऱ्यो, होइन?
लगानी गरेको ठाउँमा अनुगमन गर्नु पर्यो भन्ने।
गर्नु पऱ्यो है। अर्को चाहिँ हाम्रो पत्रकारज्यूले कोही त्यस्तो समूह सहकारी फर्म कम्पनी अनुदानबाट वञ्चित भएको छ भने हाम्रो केन्द्रीय सचिव पनि हुँदैछ। त्यो मन्थली स्टलमा 80%देखि हाम्रो कार्यालय टच नभएको कोही पनि छैन। 80% जुन स्टल गर्दा हुनुहुन्छ कृषि विकास कार्यालय हामी टच नभएको हुँदैन।
त्यही मात्रै बोलाउनु भयो होला।
मन्थली मात्रै थियो भनेपछि त्यस्तो छुटेको कोही हुनुहुन्छ भने अगाडि हजुर लेखेर दिनु सक्नुहुन्छ, कोही छुटेको छ भने है दिनु होला।
छ सर, तपाईँले पाउनुहुन्छ तपाईँ सुन्नु सर, यो कोठे जवाफ होइन, तपाईँले पाउनुहुन्छ, त्यसको व्यावहारिक कार्यान्वयन हुनुपर्ने।
हजुर कृपया बेलैमा हाम्रो कार्यालयमा छैन। हस् हस् हस्, तपाईँ लेखेर को छुटेको सर सुझाव दिनु सक्नुभयो भने सर हाम्रो कार्यालय बाटैमा छ, दिनेकै आएर हजुरले भनिदिँदा पनि हामी त ग्रहण गर्छौँ त सर, स्वागत गर्छौँ।
के रहेछ दिनु होला सुझाव सरले पनि
धन्यवाद।
बाटो नभए पनि कार्यालय देख्नुहुन्छ कि ल बस्नु सर।
हस् हस्, मेरो यति कुरा है। हस् हस्, धन्यवाद।
धन्यवाद उहाँलाई।